अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 29औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी नेपालका सहर र विपद व्यवस्थापनको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। नेपालमा सहरी योजना, बन्दै गरेका नयाँ सहर र ती सहरमा अपनाइएका विपद व्यवस्थापनको विषयमा पनि कुराकानी गर्नेछौँ। साथमा सधैँ जस्तो हरित आर्थिक अभियान र समुदायमा भइरहेका सकारात्मक अभ्यास तथा अरू सन्देशमूलक सामग्रीहरू त छँदैछन्। राष्ट्रिय सहरी नीति 2081 अनुसार बाक्लो बस्ती र जनसङ्ख्या भएको, आर्थिक क्रियाकलाप धेरै हुने, सहज सेवा सुविधा प्राप्त हुने बस्तीको उच्चतम रूप नै सहर हो। पूर्वाधार विकास, आर्थिक क्रियाकलाप, औद्योगिकरण र बसाइसराई लगायत सहरी विकासका प्रमुख सूचकहरू बढेसँगै सहरीकरण पनि बढ्दै गएको छ। व्यवस्थित सहरका लागि उचित भूउपयोग, सुव्यवस्थित निर्मित क्षेत्र र सहज आवागमन प्रणालीलाई तीन मुख्य आधारका रूपमा लिइन्छ। सहरीकरण ग्रामीण बस्तीको रूपान्तरण हो। नेपालमा व्यवस्थित र आधुनिक बस्ती विकासको अभ्यास सप्तरीको राजविराजबाट भएको हो। सन् 1938 अर्थात् विक्रमसम्मत 1998मा सप्तरीको हनुमान नगरका बासिन्दालाई पुनर्स्थापना गराउन राजविराजमा योजनासहित व्यवस्थित बसोबास थालिएको थियो। पछि हिमाल तथा पहाडबाट सुविधा र सहजता खोज्दै मानिसहरू तराईमा बसाई सर्ने क्रम बढ्दै गयो। त्यसपछि सरकारले पनि योजनाबद्ध रूपमा बस्ती विकास गर्न थालेको देखिन्छ। काठमाडौँ उपत्यकाको भौतिक विकास भने विक्रमसम्म 2026मा तर्जुमा गरिएको विकास योजनाबाट भयो। व्यवस्थित सहरमा नागरिकले स्तरीय सेवा सुविधा पाउनुपर्छ भने हरेक किसिमका विपदका जोखिमबाट पनि सुरक्षित रहनुपर्छ। राष्ट्रिय सहरी नीति 2081 को कार्यनीतिमा पनि यो विषय उल्लेख छ। नीतिले भनेको छ, सहरी बासिन्दालाई पर्याप्त सुरक्षित खानेपानी, सरसफाई, पूर्वाधार र बाढीजन्य प्रकोप न्यूनीकरणका लागि सरोकारवालाको समन्वय र सहकार्यमा सहरी जल व्यवस्थापनको दिगो पूर्वाधार विकास गरिनेछ। स्वच्छ र सुरक्षित सहरी वातावरणको लागि बसोबास क्षेत्र सुधार गरिनेछ। सबैको पहुँचयुक्त, सुविधायुक्त, सुरक्षित र वातावरण मैत्री, साइकल मैत्री एवं नवीकरणीय ऊर्जामा आधारित यातायात पूर्वाधार विकास गरिनेछ। हरेक भौतिक संरचना र स्थानहरू व्यवस्थित हुनेछन्, बनाइनेछन्। तर देशकै संघीय राजधानी रहेको काठमाडौँ, ललितपुर र भक्तपुर कतिपय विषयमा सहरको मापदण्डभित्र पर्दैनन्। अरू मापदण्डलाई एकैछिन छोडेर विपद व्यवस्थापनको दृष्टिकोणबाट मात्रै हेर्ने हो भने संघीय राजधानी काठमाडौँ र आसपासका क्षेत्रहरू कमजोर छन्, जहाँ एक घण्टा मात्रै भारी वर्षा भए बाढी आउँछ, डुबान हुन्छ। काठमाडौँ उपत्यका चारैतिर पहाडले घेरिएर बीचमा रहेको समथर भूभाग। सांस्कृतिक र प्राकृतिक हिसाबले पनि काठमाडौँ सुन्दर छ। संघीय राजधानी भएकाले यहाँ सेवा सुविधा र अवसरहरू धेरै छन्। अवसर खोज्दै उपत्यका भित्रनेहरू पनि उत्तिकै। आफ्नो सपना पछ्याउँदै आउनेहरूको लागि काठमाडौँ रहरको सहर हो। मानिसहरूको भिड बढेसँगै काठमाडौँ उपत्यकामा बिना मापदण्ड घर बनाएर बसोबास गर्नेहरू पनि बढे, जसका कारण राजधानी नै विपद व्यवस्थापनको हिसाबले चुनौतीपूर्ण देखियो। एक त प्राकृतिक रूपमा वरिपरिका पहाडबाट बग्दै आएको पानी उपत्यकामा भित्रिन्छ, अर्कोतर्फ यसरी भित्रिएको पानीको सहज निकास छैन। त्यसमाथि अनियन्त्रित बसोबास नीति र सरकारको आँखा छलेर बनाइएका भवन र बस्तीका कारण प्रमुख सहर नै बाढी र डुबानको समस्या झेलिरहेका छन्। सहकर्मी एसपी जेरो राईको एउटा रिपोर्ट सुनौ।
विध्वंस नै गरेको अलिअलि होइन, सखाप यो घर घर पसेर त्यो एक एक तला दुई दुई तला चाहिँ नि भिजाइदियो। 10 मिनट पानी बढेको भए मेरो घर।
ललितपुर महानगरपालिका 4 बागडोलकी 72 वर्षीय कोपिला खड्का अहिले पनि गत असोजको बाढी सम्झँदा आत्तिनुहुन्छ। बागमती र नक्खु खोला सङ्गममा बस्दै आउनुभएकी उहाँको अनुभवमा मानिसले खोला मिचेकै कारण विपद आइलागेको हो।
अब खोलाको तिर तिरमा घर बनाइदिए, उनलाई हिँड्ने ठाउँ छैन, खोलालाई त हिँड्ने ठाउँ राख्नु पर्यो नि त बाबु, उहाँलाई हिँड्नु भएन। अब खोलाको खुसी जता पनि हिँडिदिनु भयो, बागमती खोला न।
2081 असोज 12मा दिनभर परेको वर्षाले काठमाडौँ उपत्यका जलमग्न भयो।
नक्खु खोलामा आएको बाढीले मेडिसिटी अस्पताल क्षेत्र, सनराइज अपार्टमेन्टदेखि नक्खु कारागारसम्म डुबायो। गत वर्ष नै लगातार 2 घण्टा भारी वर्षा हुँदा मनोहरा खोला उफ्रियो र किनारका बस्ती जलमग्न भए। स्थानीय बिन्दा कार्कीका अनुसार सामान्य खोलाले बर्खामा यस्तो क्षति गर्नुको कारण खोला मिचेर बनाइएका संरचना हुन्।
साँगुरेर बाटो यता बाटो उता बाटो पारेर चाहिँ जहाँ थापेको छ। अनि कहाँ जाने त त्यो खोलो बगेर अनि उर्लेर आउने होइन माथि।
भक्तपुरको सल्लाघारी राधे राधे सहित हनुमन्ते खोला किनारका बस्ती बल्खु, गङ्गबु, अनामनगर, घटेकुलो, बबरमहल, न्यू प्लाजा, कपन जस्ता होचा क्षेत्र वर्षेनी डुबानमा पर्छन्। बल्खुका व्यवसायी केशव पौडेलका अनुसार बाढी खोलामा नअटेका कारण बस्ती छिरेको हो।
सम्म ठाउँ देखेर घर बनाइदिए, घर बनाइदिए होचो ठाउँमा। अब यहाँ सानो ठाउँ छ, त्यहाँ पानी जम्थ्यो, त्यहाँ पानी जमेपछि फर्केर आइहाल्यो खोलालाई, त्यही हो।
गत असारमा परेको पानीले सडक डुब्दा गङ्गबुमा ट्याक्सी बगायो। खोला किनारका अस्थायी टहरा पानीसँगै भत्किने र बग्ने गरे पनि बसाइक्रम रोकिएको छैन। टिकाथलीका कमला ढुङ्गेल र ध्रुव केसीको भनाइमा खोला मिचेर बसोबास र संरचना निर्माण भएकाले सामान्य वर्षामा पनि बस्ती डुब्छन्।
खोलाको छेउमा बसेको छ, खोलाको छेउमा पसलहरू छन्, घर छन्। अलि पानी आउँदा रातभरि पानी आयो भने पोहोरको जस्तै बाढी आउँछ भन्ने अलिकति मनमा तरास पर्छ।
पहिला खाली थियो, खुल्ला थियो, सल्ल आउँथ्यो, सल्ल बग्थ्यो, त्यति चासो पनि हुन्थेन। अब अहिले छेउछेउसम्म यहाँ खोलाको डिलसम्म बनाइरहेछ। अनि त्यसपछि त पानी बग्ने ठाउँ चाहियो। यस्तो घर डुब्ने थिएन, घर खोलाको छेउमा थिएन।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वर्ष असोजको बाढीमा काठमाडौँ उपत्यकामा 3 दिनमै 56 जनाको मृत्यु भयो र अरबौंको भौतिक क्षति भयो। 2007 सालमा उपत्यकाको मात्र 1% भूभाग भवन तथा पूर्वाधार रहेकोमा 2075मा यो 25% पुगेको र अहिले अझै बढेको तथ्याङ्क छ। अव्यवस्थित सहरीकरण बाढीको प्रमुख कारण रहेको सहरी विकास विज्ञ डाक्टर सङ्गीता सिंहले बताउनुभयो।
एकदमै सहरीकरण बढेको छ, तर एकदमै अनप्लान्ड वेमा, ह्यापहेजर्ड वेमा, अनम्यानेज तरिकाले भइरहेको छ। अरू देशहरूमा भए चाहिँ नि ल्यान्ड युज प्लानिङ गरेर बस्ती कहाँ बसाल्न मिल्छ कहाँ मिल्दैन भनेर risk sensitive land use planning भनेर गर्ने चलन छ। यहाँ चाहिँ जहाँ जहाँ मन लाग्यो त्यहीँ त्यहीँ घर बनाउने, नदीको छेउछाउमा पनि बनाउने, यस्तो सिस्टमले गर्दाखेरि पनि एउटा मेजर कारण त यो सहरीकरण नै हो।
भवन निर्माण आचार संहिता 2070, विपद जोखिम न्यूनीकरण ऐन र भू उपयोग योजना लागू भए पनि पालना नगरेका कारण समस्या गम्भीर बनेको हो। उहाँका अनुसार कानुनको कडाइका साथ कार्यान्वयन, आकाशे पानी सङ्कलन र नदी सफाई नै दीर्घकालीन समाधान हो।
त्यो एउटा त ल्यान्ड युज प्लानिङबाटै कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। यो रिभर साइडहरूलाई पनि घर बनाउन दिनु भएन, हुने ठाउँमा घरहरू बसालिदिएपछि, सहर बसालिदिएपछि त फ्लडिङ आयो भन्न त पाइएन नि। त्यसैले यो चाहिँ अभोइड गर्ने भनेको ल्यान्ड युज प्लानिङबाटै गर्न सकिन्छ। फ्लडको रिस्क म्यापिङ गरेर मात्रै बस्ती बसाल्नु पर्ने त एउटा आफ्नो ठाउँमा छँदैछ होइन। पोलिसी नभएको चाहिँ होइन, पोलिसिजहरू छ, तर त्यसलाई चाहिँ स्ट्रङली इम्प्लिमेन्टेसन चाहिँ भइरहेको छ। जस्तै नेसनल बिल्डिङ कोडहरू छ आजकल होइन, बिल्डिङ कोडहरू छ, अनि त्यस्तै गरेर यो अर्बन डेभलपमेन्ट स्ट्राटेजी भनेर छ, ल्यान्ड युज प्लानिङ भनेर छ, सबै चिज छ छन त।
देशकै राजधानी सहर काठमाडौँकै नागरिक ठूलो पानी पर्यो कि विपदको सामना गर्नुपर्ने अवस्थामा छन्। व्यवस्थित सहरीकरण र कानुन कार्यान्वयन नै एकमात्र समाधानको उपाय हो।
संघीय राजधानीमा नै विपद व्यवस्थापनको अवस्था कमजोर छ। नीति नभएर होइन, भएका नीतिको कार्यान्वयन नभएर। विपद व्यवस्थापनको लागि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074, राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति 2075, भवन निर्माण आचार संहिता 2070 तथा यस सम्बन्धी मापदण्ड 2071 कार्यान्वयनमा नै रहेका छन्। यस्तै प्रत्येक पालिकाले जोखिम संवेदनशील भूपयोग नीति अर्थात् जोखिम हेरेर जमिनको उपयोग गर्ने नीति बनाई लागू गर्नुपर्ने व्यवस्था पनि छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो नीति बनाई कार्यान्वयन गर्नको लागि प्रत्येक स्थानीय तहलाई अनुरोध गरेसँगै पालिकाहरूले नीति पनि बनाएका छन्। नीति अनुसार जमिनको प्रयोग गर्दा सम्भावित प्राकृतिक विपद, बाढी, पहिरो, भूकम्प, आगलागी जस्ता विपदबाट हुने जोखिमलाई ध्यानमा राख्नुपर्छ। यो नीतिको मुख्य उद्देश्य बाढी, पहिरो तथा भूकम्पको सम्भावित क्षेत्र पहिचान गर्ने, जनसंख्याको घनत्व अनुसार भूमि उपयोग योजना ल्याउने, हरित क्षेत्र र खुल्ला स्थान बनाउने हो। अनि सहरमा विपद जोखिम घटाउने, पूर्वाधार, आवास र उद्योगलाई सुरक्षित क्षेत्रमा नै सीमित गर्ने, समाज, वातावरण र आर्थिक पक्षबीच सन्तुलन कायम गर्ने भनी नीति बनाइएको भए पनि काठमाडौँ सहित देशका मुख्य सहरमा नै यो नीति अनुसार काम भएको पाइँदैन।
2078को जनगणना अनुसार नेपालको कुल जनसंख्याको 66% मानिस सहरी क्षेत्रमा बसोबास गर्छन्, जबकि 2068को जनगणना अनुसार 17% मानिस मात्रै सहरी क्षेत्रमा बसोबास गर्थे। भइरहेका सहरमा मात्रै जनसंख्याको चाप बढेको, सहर अव्यवस्थित भएको भनेर पहाडका मानिसलाई पहाडमा नै रोक्ने उद्देश्यसहित संघीय सरकारले आर्थिक वर्ष 2067-68मा मध्य पहाडी लोकमार्गले छुने विभिन्न 10 स्थानलाई नयाँ, व्यवस्थित, स्मार्ट र आकर्षक सहर बनाउने परिकल्पना सहित आयोजनाको घोषणा गरेको थियो। त्यसपछि दुईवटा सहर थपिए। त्यस यता पनि यो आयोजनाको नाममा वर्षेनी निरन्तर बजेट विनियोजन भइरहेको छ। हालसम्म नयाँ सहर आयोजनाका लागि खर्बौंको रकम खर्च भएको छ, तर नयाँ सहरले मूर्त रूप लिन सकेको छैन भने बसाइँ सरेर जाने जनसंख्या पनि रोकिएको छैन। घोषणा भएका सहर बन्न एक त ढिला भइरहेको छ, अर्कोतर्फ बन्दै गरेका यी सहरमा जोखिम संवेदनशील भू उपयोग नीतिमा पनि ध्यान दिइएको पाइँदैन। पाँचथरको रेडियो मितेरीबाट सहकर्मी ज्योति भण्डारीको यो रिपोर्ट सुनौ।
पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुरकोट, धादिङको बैरेनी गल्छी, बागलुङको बुर्तिवाङ, रुकुमको चौरजहारी, दैलेखको राकम कर्णाली, अछामको साफे बगर लगायत मध्य पहाडी लोकमार्गको बाटैमा पर्ने यी स्थान नयाँ रूपमा विकसित हुँदैछन्, जसलाई राजधानी र प्रदेश स्तरका सहरको विकल्पका रूपमा विकास गर्ने लक्ष्य सरकारले राखेको थियो। सरकारको घोषणापछि नागरिकहरू उत्साहित पनि थिए। पाँचथर फिदिमकी दीपा थापा।
नयाँ सहर घोषणा हुँदा जग्गाको भाउ बढेर राम्रो लागेको थियो। सेवा सुविधामा थप हुन्छ भन्ने आशा थियो।
सरकारको परिकल्पना अनुसार यी सहरहरू व्यवस्थित र सुन्दर बन्नेछन्, जहाँ व्यवस्थित रूपमा नै बस पार्कदेखि तरकारी बजारसम्म, मनोरञ्जन पार्कदेखि अस्पताल र विद्यालयदेखि कलेजसम्म, रिङ रोडदेखि खानेपानीसम्मका आधुनिक पूर्वाधार बनाइनेछन्। वातावरणीय अध्ययन गरेर भवन निर्माण मापदण्ड तथा विपद जोखिम न्यूनीकरणका सबै मापदण्ड अपनाएर बस्ती बसालिने भनिएको छ, तर व्यवहारमा त्यसो देखिएको छैन।
नयाँ सहर घोषणा भए पनि आवश्यक सुविधाहरू थपिएन। यहाँको सामुदायिक भवन पनि राम्रो बन्न सकेको छैन।
विक्रमसम्म 2090 सालसम्ममा आधुनिक नयाँ सहर निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि घोषणाको 15 वर्ष बित्दा समेत सहर निर्माणको प्रगति नगण्य छ भने विपद जोखिम न्यूनीकरणको विषय पनि प्राथमिकतामा छैन। पाँचथरको फिदिममा नयाँ सहरी विकास कार्यालय छ। कार्यालयका अनुसार हालसम्म फिदिमलाई व्यवस्थित सहर बनाउन 1 अर्ब 8 करोड खर्च भयो, तर अहिलेसम्म 15% मात्रै काम सकिएको छ। यही गतिमा काम अघि बढे अझै धेरै वर्षसम्म फिदिम नयाँ सहरमा परिवर्तन हुँदैन। नयाँ सहरी विकास कार्यालय पाँचथरका सूचना अधिकारी सुरेन्द्र भण्डारी।
बजेटरी पाटो नै अलिकति महत्त्वपूर्ण हुन्छ। समय समयमा बजेटहरू चाहिँ अलिकति कम प्राप्त भएको कारणले गर्दाखेरि यी सबै भनिए जतिका कुराहरू कम्प्लिट गर्न सकिएको छैन। त्यो क्षेत्र चाहिँ अलिकति बहुसांस्कृतिक क्षेत्र पनि हो। यहाँ विभिन्न जात जाति, भाषा, लिङ्ग, धर्म मान्ने मानिसहरूको बसोबास भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति थोरै असहज पनि हुँदो रहेछ कतिपय सन्दर्भहरूमा।
फिदिममा बाढी र पहिरोको जोखिम भने नरहेको दावी गरिएको छ, तर व्यवस्थित संरचना भने बनेका छैनन्। एउटा बस पार्क बनाइएको छ, जसलाई पटक पटक उद्घाटन गरियो, तर सञ्चालनमा ल्याइएको छैन। नयाँ सहर निर्माण बारे फिदिम नगरपालिकाका मेयर मित्र प्रसाद काफ्लेको भनाई यस्तो छ।
नयाँ सहर नामको मात्रै भएको छ, काम हुन सकेको छैन। तर पनि स्थानीय स्तरमा रहेको जस्तो नयाँ सहरकै भूमिका खेल्ने भूमिकामा चाहिँ हामी सकारात्मक छौँ। जे बजेट छ त्यो चाहिँ उहाँहरूले समन्वय गरेर गर्नुभएको छ। तर मन्त्रालयले बजेट विनियोजन गर्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ सन्तुष्टि छैनौँ। किनभने आज नयाँ सहर बस्ती बसाउने भन्ने 10-12 करोड पैसा पठाएर के काम हुन्छ भन्नुहोस् न अहिलेको बेलामा।
2074को चुनाव ताका नयाँ सहरका गतिविधिहरू केही देखिएका थिए। त्यसपछि पुनः सेलाएको सहर निर्माणको कामलाई तेह्रथुमको बसन्तपुर नगरपालिकाले भने सुरु गरेको उपप्रमुख जमुना कार्की दावी गर्नुहुन्छ। सहर निर्माण गर्दै गर्दा विपद व्यवस्थापनको विषयलाई कतिको प्राथमिकतामा राखिएको छ? उपप्रमुख कार्कीको जवाफ यस्तो छ।
काम हुँदैछ, खानेपानीमा काम गर्नुभयो, विभिन्न ट्याङ्की निर्माणहरू भए, फेरो ट्याङ्की भयो, ठुलो ट्याङ्कीहरू भए होइन, च्याम्बरहरू त्यस्ता खालका नालाहरू त्यो राम्रै काम भएको छ। लगभग 261 घर धुरीलाई ती खानेपानी भएको छ। त्यो अनि कृषि सडकको काम हुँदैछ भनौँ न, अब त्यो पुरा छैन, निर्माणाधीन अवस्थामा छ। उयो नयाँ सहरको भवन बन्दैछ।
नयाँ सहर बनाउने भनिएको सिन्धुलीको खुरकोट बाढीको जोखिममा छ। 2081 असोजमा आएको बाढीले खुरकोट डुबानमा पर्यो। व्यवस्थित सहरको रूपमा परिकल्पना गरिएका कतिपय स्थान विपदको उच्च जोखिममा देखिँदा समेत यसबारेमा थप निर्णय सरकारले गरेको छैन। पूर्वका निर्माणाधीन सहर छोडेर पश्चिमतिर आउँदा पनि विपद व्यवस्थापनको पाटोलाई भन्दा भौतिक निर्माणको पाटोलाई जोड दिएको छ। बागलुङको बुर्तिवाङमा न्यून मात्रामा काम भएको छ। रुकुम पश्चिमको चौरजहारीमा भने ल्यान्ड पुलिङ पछि प्लानिङको काम समेत भयो। तर चौरजहारी, जाजरकोट, डोल्पा, सल्यानका नागरिकको लागि सुर्खेत र नेपालगञ्जको विकल्प बन्न सकेन। यहाँ बाढी, पहिरो र अरू प्राकृतिक विपदले असर नगर्ने गरी घर निर्माणको योजना बनाइएको छ, कार्यान्वयनमा गएको छैन। स्थानीय हेमराज श्रेष्ठ।
अहिले चाहिँ सहरै बन्छ भन्ने खालको चाहिँ सम्भवै अब देखिएको पनि छैन होइन। अब भएको पुल अब गाडी अब यहाँ त मान्छेले अब जुन प्रकारले शास्ति पाइरहेका छन् गाउँघरमा, अब चाहिँ बाटो त ट्र्याक त खुल्यो, ग्राभेल छैन, नाली छैन, बाटो अब एउटा असार मसन्तामा त्यो भट्याङ बुट्याङ बनायो, त्यो फेरि बर्खा आएर चाहिँ पानीले बगाइहाल्छ।
दैलेखको राकम कर्णालीमा ल्यान्ड पुलिङको काम सकिएको छ। धान खेती हुने व्यक्तिको मलिलो जमिनमा सहरी योजनाको प्लानिङ बनेको छ। कर्णाली नदीको किनारमा बनाउन लागि बस्तीमा बाढीको जोखिम त छँदैछ, विपद जोखिम न्यूनीकरण गरी राकममा कसरी सहर विकासको काम भइरहेको छ? सहरी विकास कार्यालय राकमका प्रमुख प्रवेश लामिछाने।
137 रोपनीको जग्गा चाहिँ एकीकरण गरेर 104 जना जग्गा धनीमा चाहिँ 92 जना जग्गा धनीलाई पुरै वितरण गरिसक्यौँ। त्यसपछि मूलत हामीले गर्ने चाहिँ जग्गा एकीकरण काम हो सर। त्यसबाहेक हामीले गरेका भनेको कार्यालयका भवन एउटा पनि यहाँ छ यो ठाउँमा, खानेपानी आयोजनाहरू अनि खुल्ला मञ्चहरू अनि सडक सञ्जालहरू त्यस्तै त्यस्तै छ सर। अब अलिकति तपाईँको बजेट व्यवस्थापनमा चाहिँ अलिकति अब कमजोरी भएर अहिलेसम्म हालसम्म चाहिँ तपाईँको हाम्रो जम्मा जम्मी 39-40 करोड जति खर्च भयो होला 10 वर्षमा।
बसाइसराई रोक्ने, स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने, व्यवस्थित सुविधा सम्पन्न र सुन्दर सहर बनाउने गरी घोषणा गरिएका यी सहर बन्न अझै धेरै वर्ष लाग्ने देखिएको छ। बनिसकेपछि पनि कतिको विपद व्यवस्थापन मैत्री बन्छ त्यो भने हेर्न बाँकी नै छ।
यसबाहेक पनि सरकारले हुलाकी लोकमार्ग क्षेत्रमा 10, तराई मधेसमा 5, हिमाली पदमार्गमा पर्ने गरी अरू 10 स्थानलाई पनि स्मार्ट सिटीको रूपमा विकास गर्ने घोषणा गरेको छ। नगरपालिकाहरूले पनि आफ्नो हिसाबले आफ्नो पालिकालाई स्मार्ट सिटी बनाउने घोषणा गरि नै रहेका छन्। यस्तो अवस्थामा स्थानीय तथा संघीय सरकारले विपद व्यवस्थापनको नीतिलाई कतिको ध्यान दिएका छन् अनि संघीय राजधानी काठमाडौँमा नै बाढी आउने र डुबान हुने किन हुन्छ भन्ने बारेमा हामीले यसै क्षेत्रका विज्ञ तथा पुल्चोक इन्जिनियरिङ कलेजका प्रमुख डाक्टर सञ्जय उप्रेतीसँग कुराकानी गरेका छौँ।
काठमाडौँमा चाहिँ तपाईँको चाहिँ के भने पहिला कुरा सहरीकरण कम थियो काठमाडौँमा। अब अहिले नै झन्डै झन्डै करिब 30 लाख मान्छेहरू चाहिँ काठमाडौँ भ्यालीभरि बस्छ। काठमाडौँमै करिब करिब 8 लाखभन्दा बढी पपुलेसन काठमाडौँमै बस्छ। जनसङ्ख्या सँगसँगै तपाईँको चाहिँ के भने पूर्वाधारहरूको विकास भयो। पूर्वाधारहरू विकास गर्दाखेरि अहिले आएर आउने विपदलाई हामीले अलिकति परिकल्पना गर्न सकेनौँ। त्यसमाथि विपदको चाहिँ स्वरूप पनि फरक भएको छ। तपाईँको जलवायु परिवर्तनको प्रभावले गर्दाखेरि पानी पर्ने चाहिँ क्यालेन्डरै तपाईँको चाहिँ फरक पर्न गएको छ। यस अर्थमा हेर्नुभयो भने जुन किसिमको हामीले पूर्वाधारहरू विकास गऱ्यौँ होइन, यो सहरीकरण सँगसँगै विपदलाई चाहिँ जुझ्न सक्ने किसिमको उत्थानशील योजना हामीले बनाउन नसकेको। बेसरी पानी परेको बेलामा पानी पनि कस्तो पर्छ, पहिला जस्तो चाहिँ तपाईँको चाहिँ के भने डिस्ट्रिब्युटेड प्रेडिक्ट गर्न सक्ने किसिमको यो बेलामा भदौमा झरी पर्छ, असारमा यो हुन्छ भन्न सक्ने स्थिति छैन। एकैचोटि बर्सेर पानी पर्छ, एक ठाउँ पर्छ अर्को ठाउँ पर्दैन भने त्यो थुप्रो क्लाइमेट चाहिँ अलिकति इराटिक बिहेभियर गरिराखेको छ। सतहमा चाहिँ पूर्वाधार निर्माण गरेका छौँ। पानीलाई बग्न चाहिँ के भने सर्फेसमाथि नै ढल्ले काम गर्न सक्ने अवस्था छैन। एक्सट्रिम पानी आयो भने के हुन्छ भने त्यो सर्फेसबाटै बग्न थाल्छ। त्यो परेको पानी जाने निकास जाने ठाउँहरू चाहिँ तपाईँको चाहिँ के भने हामीले बनाएका छौँ, त्यसमा चाहिँ संरचना निर्माण गरेका छौँ। अब त्यसले गर्दाखेरि तपाईँको एकैचोटि पानी पर्दाखेरि सर्फेस कोएफिसिएन्ट यति हाई छ कि उहाँ मोटरसाइकलै बगाएको पनि तपाईँले देख्न सक्नुहुन्छ।
सङ्घीय राजधानी जस्तो ठाउँमा चाहिँ कहाँनिर खोला बग्छ, कहाँनिर ढल बनाउने, बनाउँदाखेरि कसरी बनाउने, खोलाको साइडमा कति प्रतिशत जमिन चाहिँ छोड्नुपर्ने, कति मिटरसम्म छोड्नुपर्ने भन्ने त हाम्रो नीतिले पनि भनेको छ नि त। त्यसो भए किन चाहिँ त्यसो नगरेको?
तपाईँले नीति भन्नुभयो, नीति र मापदण्ड हुन्छ। मापदण्ड भनेको चाहिँ खोला किनारबाट यति पर गएर बनाउने भन्ने हो, त्यसले खोलाबाट आउने बाढीलाई भन्छ। जस्तै तपाईँ 2024मा आएको जुन खोलामा आएको बाढी छ, दायाँ बायाँ जति खोला बाहिर निस्क्यो त्यो पुरानो बग्ने बहाव क्षेत्रभन्दा एक इन्ची पनि पर गएको छैन। पुरानो बहाव क्षेत्रलाई हामीले इन्क्रोच गरेको, त्यो इन्क्रोच गरेर अहिले हामीसँग मापदण्ड नभए होइन। जस्तो काठमाडौँमा हेऱ्यो भने बागमती किनारबाट चाहिँ कति छोड्ने भन्ने छ, तर अलरेडी तपाईँको बग्ने ठाउँ चाहिँ तपाईँको चाहिँ छोपिसकेपछि त्यो मापदण्डको त अर्थ रहेन नि त। मापदण्ड एउटा कुरा हो, ती मापदण्डहरूलाई चाहिँ तपाईँ निर्देशित गर्ने भनेका नीतिहरू हुन्छन्। नीतिगत हिसाबमा हेऱ्यो भने विपद नीतिहरू हामीसँग सधैँ राम्रा नीतिहरू पनि छन्। त्यसलाई चाहिँ त्यो नीतिहरूलाई मापदण्डको रूपमा हामीले चाहिँ के भने त्यसलाई ट्रान्सलेट गर्न नसकेको अवस्था हो। बागमतीको पहिलाको बहाव क्षेत्र छ, त्यसलाई इन्क्रोचमेन्ट गरेर हामीले पूर्वाधारहरू निर्माण गऱ्यौँ, संरचना निर्माण गऱ्यौँ। अब त्यसपछि अर्को पनि त्यहाँ थुप्रो समस्याहरू छ कि, जस्तो हाइड्रोलिक स्ट्रक्चर्सहरू बनाएको छौँ, यो पाइपहरू इन्टरसेप्टर पाइप एक ठाउँबाट अर्कोतिर गइराखेको छ। यो थापाथलीको ब्रिजदेखि माथि अपस्ट्रिममा जानुभयो भने थापाथलीको बिचको ब्रिज चाहिँ करिब करिब 200 मिटर जस्तो लाग्छ मलाई, 200 मिटर चाहिँ माथिको सानो सानो हुँदै गएका छन्। खोला बगेर आउँदा त त्यो खोलाको बटल नेकहरू त क्रिएट हुन्छ नि त्यसले। अब त्यसमा किन भयो त यो कुरा भन्नुभन्दा खोलाको ओरिजिनल बहाव क्षेत्रलाई हामीले मिचेर संरचना बनायौँ। दोस्रो कुरा भनेको चाहिँ के भन्दाखेरि हामीले त्यो खोलामा चाहिँ बनाएका चाहिँ जुन तपाईँको संरचना पुल, पुलेसा, ढललाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लाने, त्यसले पनि चाहिँ तपाईँको बाढीलाई चाहिँ कन्ट्रिब्युट गरेको छ। त्यस्तै गरी तपाईँले अर्को कुरा हेर्नुभयो भने खोलामा हामीले कुनै कुरा निर्माण गर्ने डेब्रिजहरू पनि ती छोडिदिन्छौँ सबै, त्यसले पनि गरेको छ। भनेपछि सबै क्युमुलेटिभ इफेक्ट भएर भएको तपाईँको त्यहाँ बनाएका संरचनाहरूले ब्याकफ्लो गर्ने अनेक कुराहरू छन् होइन।
ठुला ठुला अपार्टमेन्टहरू र अस्पतालहरू पनि जोखिममा परेको स्थिति चाहिँ देखिन्छ। 2024कै कुरा गर्ने हो भने पनि मेडिसिटी अस्पतालको एउटा फ्लोर नै डुबेर त्यसमा अर्बौंको क्षति भयो भनेर उहाँहरूले रिपोर्ट पछि दिनुभएको थियो। सँगैमा रहेको अर्को अपार्टमेन्ट पनि डुबेको थियो। अरू घरहरू त डुबे डुबे, अब यस्ता खालका संरचनाहरू पनि डुब्ने र त्यसबाट क्षति बेहोर्नु पर्ने स्थिति छ। पूर्व तयारी गर्न त सकिन्थ्यो होला, किन त्यो पूर्व तयारी हुँदैन? सरकारले पनि किन रोक्दैन यसलाई?
पूर्व तयारी गर्नलाई त तपाईँको चाहिँ के भन्दाखेरि समस्या आइसकेपछि हामी चाहिँ के भने तयारीको कुरा गर्छौँ होइन। अब सबै हामीले चाहिँ के भने अतिक्रमण गरेका छौँ। जस्तो अब ती सुकुम्बासी बस्तीहरू चाहिँ तपाईँको चाहिँ खोला किनारमा, खोला किनार भनेको चाहिँ तपाईँको चाहिँ सङ्कटासन्न ठाउँ हो, त्यो भल्नरेबल ठाउँ हो। खोला किनारमा चाहिँ जोखिम क्षेत्रमा आएर हामीले बसोबास गर्न दियौँ। त्यो भन्नुको अर्थ चाहिँ के भने भन्दा सुकुम्बासीहरूलाई सहरमा बस्नै दिनु हुँदैन भन्ने कुरो होइन। उहाँहरूलाई चाहिँ सुकुम्बासी जब आउँथे त्यो बेलामा चाहिँ सहरी योजना अन्तर्गत उहाँहरूलाई पार्न नसकेको अवस्था हो। र तपाईँले अर्को कुरा भन्नुभयो भने के भन्दा अपार्टमेन्ट डुबेका छन्, यो भएको छ, त्यो हस्पिटल डुबेको छ।
हस्पिटल डुबेको छ।
अब यो भनेको त तपाईँले हेर्नुभयो भने यी सबै हेर्नुहोस् न, पहिला काठमाडौँमा चाहिँ तपाईँको चाहिँ जुन किसिमको चाहिँ सहरी योजना र चाहिँ मध्यकालीन जमानामा गरिन्थ्यो, त्यसमा चाहिँ के भने खोला बस्ने ठाउँमा बनाइँदैन थियो कि सहर उच्च स्थानहरूमा घरहरू बनाउने चलन थियो, खेतहरू हुन्थ्यो, ठिक छ। अब त्यो पहिला त सानो जनसङ्ख्याको लागि थियो, अहिले ठुलो जनसङ्ख्या भयो भनेर भन्दाखेरि अहिले पनि तपाईँको चाहिँ जहाँ जहाँ खोला हिँड्छ त्यहाँ त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ के भन्नु भन्दा नबनाउनु पर्ने हो होइन। नीति भए तापनि मापदण्डमा त्यो हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। अब यसको उपाय के छ त भनेर भन्यो भने खोलाको बग्ने जुन पुरानो तपाईँको जमिन फिर्ता दिनुपर्छ। अब सबैतिर सम्भव नभए पनि तपाईँले बागमतीको चाहिँ डाउन स्ट्रिमदेखि अपस्ट्रिमसम्म गएर हेर्नुभयो भने अझै पनि कतिपय ठाउँहरू यस्ता छन् जहाँ चाहिँ संरचना बनेका छैनन्। तिनलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो संरक्षण गरेर होइन आएको पानीलाई चाहिँ हामीले चाहिँ के भने त्यो जुन बाढीको अवस्थामा आएको पानीलाई चाहिँ तपाईँको रोक्ने प्रयास गर्नुपर्ने हुन्छ।
अब अलिकति कुराकानी गरौँ राजधानी पछाडि निस्केर प्रदेशतिरको सहरको बारेमा। जहाँ जहाँ हामीले सपनाको सहरहरू बनाइरहेछौँ ती सहर चाहिँ काठमाडौँ जस्तै नहोला भन्ने ग्यारेन्टी छ अथवा कसरी चाहिँ ती सहरहरू बनिरहेछन्, के छ अहिलेको अवस्था?
सबैभन्दा पहिला चाहिँ के भने सहर भन्ने कुरा चाहिँ होइन खालि विपदबाट मात्रै सुरक्षित बनेर सहर बन्दैन, खालि राम्रा राम्रा संरचना भौतिक पूर्वाधार मात्रै बनेर पनि सहर भन्न सकिँदैन। सहर किन सहरको रूपमा चाहिँ तपाईँको चाहिँ विकास हुन्छ भनेर भन्यो भने रोजगारीको अवसर सृजना भएपछि मान्छे सहर आउने हो। अब तपाईँले हेर्नुभयो भने 10वटा सहरमध्ये अब एउटा दृष्टिकोणबाट हेरे पनि केही सहरहरू चाहिँ तपाईँका सुरक्षित र सम्भावना भएका देखिन्छन्, अर्को दृष्टिकोणबाट हेऱ्यो भने त्यही सहरहरू चाहिँ तपाईँको विपदको चाहिँ जोखिममा पनि देखिन्छन्। त्यसै गरी कुनै सहरहरू चाहिँ अलिकति राम्रो आर्थिक हिसाबले चाहिँ रोजगारी सृजना भएर मानिसहरू आउन सक्ने त्यस्तै किसिमको फिचरहरू भएको। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रो जुन 10वटा सहरहरूको चाहिँ बनाउने भनेर निर्णय गरियो, त्यो निर्णयमा हेर्नुभयो भने कतिपय सहरहरूको सिलेक्सन मलाई लाग्छ पोलिटिकल हो।
पूर्वाधार र रोजगारीलाई सँगसँगै योजनामा चाहिँ जोड्नुपर्छ, विपदलाई पनि जोड्नुपर्छ। अहिले मैले भने बहुआयामिक ढङ्गले गर्नुपर्ने हुन्छ। सहर निर्माण गर्ने भनेर चाहिँ जुन किसिमको योजना बनायो त्यसको लागि चाहिँ बजेट पनि हामीले डेलिगेट गर्छौँ, तर त्यो योजना बनाउँदाखेरि केन्द्रीकृत तपाईँको चाहिँ के भने सहर निर्माण हो कि जस्तो मलाई लाग्छ। किनभने सेन्ट्रल गभर्मेन्टले मात्रै बजेट हालेर त सहर बन्दैन, सहर त आखिर त्यो नगरपालिकाको पनि त हो नि त, होइन? केन्द्रले चाहिँ तपाईँको त्यहाँ गएर नयाँ सहर आयोजना भनेर खडा गरेर चाहिँ तपाईँको चाहिँ के भने वार्षिक बजेट पठाइरहेको छ जुन असाध्यै न्यून छ। त्यसले तपाईँको चाहिँ के भन्नु भन्दाखेरि सहरको पूर्वाधार जुन लेभलमा चाहिन्छ, जुन किसिमले जुन एग्रेसिभ हिसाबले तयार गरेर, होइन, बाटोघाटो, धारोबत्ती, बिजुली, होइन, ऊर्जा सबै राखेर उद्योग धन्दा खोलेर चाहिँ मान्छेलाई अट्र्याक्ट गर्ने हो नि त सहरले त, होइन? मान्छेहरू त आउँछ नि, नआउने होइन। नगरपालिका पनि आफ्नो बजेट हुन्छ, त्यो उसले पनि बजेट त हाल्न पाउनु पर्यो नि त, योजनामा किन हाल्दैन त भनेर भन्दाखेरि कतै कहीँ न कहीँ चाहिँ त्यहाँ तपाईँको चाहिँ there is a disjunct जस्तो लाग्छ क्या मलाई। त्यस्तै प्रदेश सरकार छ, त्यस्तै निजी क्षेत्र छ, योजना हामीले एउटा तयार भएपछि त्यहाँ त सबैले लगानी गर्ने हो नि त।
पुल्चोक इन्जिनियरिङ कलेजका प्रमुख तथा विज्ञ डाक्टर सञ्जय उप्रेतीलाई धन्यवाद। सहरलाई व्यवस्थित बनाउन संघ, प्रदेश र स्थानीय तिनै सरकारले उत्तिकै मात्रामा अपनत्व लिनुपर्नेमा उहाँले जोड दिनुभयो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
हरित अभियान अन्तर्गत काभ्रेकी सुनि वैद्यले बनाइरहनु भएको वातावरण मैत्री झोला र उहाँले गर्नुभएको आमदानीको कुरा सुनौ।
वातावरणीय मैत्री झोला पनि बनाउँछु। वातावरणीय मैत्री झोला चाहिँ मैले किन भने त्यो हाम्रो बजारमा फोहोर नहोस् भनेर मैले जुन अर्डर दिएको अनुसार पनि मान्छेलाई पुर्याउन नसकिरहेको अवस्था छ अहिले। लकडाउनदेखि गरेको, अब लकडाउनमा चुप्पो लागेर बस्नुभन्दा के गर्ने भनेर सोच्दाखेरि मैले चाहिँ त्यो वातावरणीय झोला सिकेको थिएँ। अनि त्यहाँदेखि मलाई हरेक किसिमको झोला बनाउँछु म। अनि त्यहाँ त्यो त्यति 2-3 वर्ष 4 वर्षभित्रमा चाहिँ मैले धेरै नै प्रफिट पनि गरेँ। यो चाहिँ अब सबैलाई एउटा व्यवसायको रूपमा 4-5 जनालाई पनि काम गराइरहेको छु मैले। यो काम चाहिँ मलाई एकदम सजिलो लाग्छ, आफ्नै घरमा बसेर गर्नुपर्ने भएकोले। यो चाहिँ एउटा वाटरप्रुफ कपडाको बन्छ। प्लास्टिकको झोलाहरू बोकेर हिँड्यो भने हामीले फाल्ने भनेको धुलो उसमा राखेर हो, यो डिस्पोज पनि हुँदैन, केही हुँदैन। त्यही भएर अब यो वातावरण चाहिँ राम्रो हो। एकचोटि किनेपछि त त्यो कति वर्षसम्मलाई हुन्छ, तर प्लास्टिक झोला भनेको त फुट्ट फाल्ने हो होइन, वातावरण दूषित हुने हो। मैले आफूमा मात्र सीमित राखेन, उहाँहरू सबैलाई सिकाएर मैले अहिलेसम्ममा 1000-1500 जनालाई सिकाइसकेको छु र गर्नेहरू चाहिँ अब 50-60 जना त्यस्तो छ। यो झोला चाहिँ सानोदेखि ठुलोसम्म बन्छ, हरेक टिफिनदेखि लिएर अब यो हामीले जस्तै स्टोरेजसम्म गर्नु मिल्ने गरेर बनाउँछु मैले। 50देखि 100, 200, 250 त्यसरी गर्छु। जिन्स प्यान्ट अब अलिकति फोहोर भएपछि हामी चाहिँ महिलाहरूले तुरन्त चेन्ज गर्छ नि होइन, पुरुष महिला सबैले। अनि त्यो भनेको यत्तिकै फाल्ने हो। तर म चाहिँ जुत्ता बनाउँछु, ब्याग बनाउँछु अनि पर्स बनाउँछु, त्यसको पनि रियुज हुन्छ। अनि म बेच्न पनि बेच्छु त्यो पुरानो जिन्सको।
काभ्रेकी उद्यमी सुनि वैद्यलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ वा तपाईँले हामीलाई हाम्रो फेसबुक पेज एन्टेना फाउन्डेसन मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी। विश्वभर मौरीको संख्या तीव्र रूपमा घट्दै गएको अवस्थामा वैज्ञानिकहरूले मौरीलाई दीर्घकालीन रूपमा बचाउन सक्ने सुपर फुड अर्थात् विशेष किसिमको आहारको विकास गरेका छन्। पोषणको कमी, भाइरल रोग, जलवायु परिवर्तन र पृथ्वीमा बढ्दै गरेको तातोपन लगायतका कारणहरूले मौरीहरू गम्भीर संकटमा पर्दै गइरहेका छन्। संयुक्त राज्य अमेरिकामा मात्रै पछिल्लो दशकमा वार्षिक 40 देखि 50% को बीचमा मौरीको नोक्सानी देखिएको छ, जुन दर अझै बढ्ने अनुमान गरिएको छ। बेलायतमा पनि मौरी पालकहरूले यस्तै समस्या भोगिरहेको बीबीसी न्युजले उल्लेख गरेको छ। कार्डिफ भ्याल र भ्यालिज बीकिपर्स एसोसिएसनका अध्यक्ष निक मेन्सिकोभले बीबीसीसँग भनेका छन्, गत जाडोयाममा 75% सम्म मौरी मासिए, गारहरू महनै महले भरिएको।
भए पनि मौरीहरू क्रमशः घट्दै गएका छन्। यस्तो चुनौतीपूर्ण परिस्थितिमा वैज्ञानिकहरूले विकास गरेको नयाँ सुपरफुड मौरीका लागि जीवन रक्षक साबित हुन सक्ने विश्वास गरिएको छ। युनिभर्सिटी अफ अक्सफोर्डकी प्राध्यापक जेराल्डिन राइटका अनुसार यो प्रविधि आधारित उपलब्धिले मौरीलाई बाँच्न आवश्यक सबै पोषण उपलब्ध गराउँछ, जुन एक ठूलो उपलब्धि हो।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले नेपालका सहर तथा सहरमा विपद व्यवस्थापनको पाटोको विषयमा छलफल गर्यौं। आशा छ यो छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।